दुःखले गरिराखेका छौँ दर्शकवृन्द। र यसरी हाम्रो जुन दुःख पीडा छन् ती दुःख पीडाहरू चाहिँ हामीले पोखाउने ठाउँ कहाँ त भन्दाखेरि सम्बन्धित निकाय। अब मेयर साहबको देशैभरि चर्चा छ, खुसी लाग्छ, तर उहाँले गरेको काम चाहिँ अब धरानभित्र अब सबै वार्ड नभनौँ, केही वार्डहरूमा राम्रै विकास गर्नुभएको छ, राम्रै त्यसले प्रतिक्रिया जनाउनु पर्छ। तर वडा नम्बर 4लाई चाहिँ अब वडा अध्यक्षले नगरेको हो कि मेयरले नगरेको हो कि त्यो पहल नभएको हो कि, र हामीले पटक पटक पत्र पनि बुझाएका छौँ। हामीलाई समस्या भनेको अहिले होइन दर्शकवृन्दहरू, हामीलाई बर्खामा हुन्छ, झरी परेका हुन्छन्, छिनमै बाटो बिग्रेका हुन्छन्, हामीलाई बाटो पन्चाउनु पर्ने हुन्छ। यसै गरी मेयरको नगरपालिकामा दुईवटा जेसिबी भएको हुनाले हामीले पनि आशाले मेयर साहबलाई हामीले पत्र बुझाएका थियौँ, हामीलाई पनि कुनै समय खनिदिनुपर्छ भनेर, तर हामीलाई एकपल्ट पनि खनिदिनु भएन। हामीले व्यक्तिगत पैसा। दर्शकवृन्दहरू नमस्ते, म फेरि पनि सधैँ चाहिँ मेरो धरान 4 अनलाइन खबरमा उपस्थित भएको जानकारी गराउन चाहन्छु दर्शकवृन्दहरू। आज म बिहान 7 बजी धरान 4 दानाबारी भ्यूमा छु दर्शकवृन्दहरू। यहाँ हेर्न सक्नुहुन्छ घाम झुल्किरहेको छ भर्खरै। यो माथि देखिएको राशि रिसोर्ट दर्शकवृन्दहरू, यो दानाबारी डाँडा, यसै गर्दै यो पारी भर्लेनी, गैरी गाउँ, सिकारबास लगायतका ठाउँहरू यहाँ यस्तो छ दर्शकवृन्दहरू। र यसरी दर्शकवृन्दहरू कुहिरोको मुस्लो आइराखेको छ दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ। यो पारी चिन्ने डाँडा पनि ठ्याक्कै देखिएको छ दर्शकवृन्दहरू। यहाँ यसरी चाहिँ तपाईँको यति मजाले चाहिँ तपाईँको चाहिँ नि बादल परेको छ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द यो दानाबारी डाँडा यस्तो उज्यालो छ, हेर्दै जानु होला दर्शकवृन्दहरू, म तपाईँहरूलाई देखाउँदैछु। र दर्शकवृन्द यो अहिले यो छोपेको चाहिँ 13 नम्बर, 13, 16, 17 यो साइडमा पर्छ भने यो पारी देखिएको दर्शकवृन्द चिन्ने डाँडा, चिन्ने डाँडा ठ्याक्कै सर्दो खोलामा जस्तो देखिन्छ दर्शकवृन्दहरू। यो माथि साँगुरी डाँडा दर्शकवृन्द यो यति साह्रो कुहिरो आएको छ दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ। यो हाम्रो अहिले यति उज्यालो छ, अहिले 7:15-20 भएको छ, यति राम्रो यहाँ घाम झुल्किँदैछ। यो पारी सिरगाउँ। अब दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ धरानको मुभमेन्टहरू म देखाउँदैछु तपाईँहरूलाई। यो जुन अहिले मैले देखाइरहेको छु दर्शकवृन्दहरू, यो चाहिँ ठ्याक्कै भानुचोक आसपासको दृश्य हो दर्शकवृन्दहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी तपाईँको चाहिँ बादल परेको छ। अहिले पत्रङबारीलाई पनि सबै छोपेको छ दर्शकवृन्दहरू। यसरी नै तपाईँको यो तल्लो भेगहरू हेर्न सक्नुहुन्छ। यसरी यति राम्रो, यति मजाको यो अब तपाईँको मेरो क्यामेराले भेटेसम्म चाहिँ लगभग दमकसम्मको सिनहरू देखिन्छ यहाँदेखि दर्शकवृन्दहरू। दमक, लास्ट त दमक देखिन्छ यहाँदेखि, यो कुहिरो बसेको यहाँदेखि देखिने भनेको चाहिँ दमकसम्म चाहिँ हाम्रो क्यामेराले भेट्छ, त्यत्तिको डिस्टेन्सलाई चाहिँ हानेको छ दर्शकवृन्दहरू। र यसरी तपाईँको यो अहिलेको दृश्य, यो आज 2082 साल 9 महिना 14 गतेका दिन यस्तो छ दर्शकवृन्दहरू। र यसरी हेर्दै जाँदाखेरि यहाँ सत्त देखिन्छ यो पारी चिन्ने डाँडा ठ्याक्कै कुहिरोमै बसेका छ। चिन्ने डाँडा ठ्याक्कै अहिले कुहिरो पुगिसक्यो भनौँ न। अब चिन्ने डाँडाको जहाँ हाम्रो सुङ्नुमा पारुवाङको शिलान्यास भएको छ, त्यो ठ्याक्कै त्यो पुग्नुलाई यहाँदेखि हेर्दा चाहिँ एक बिता जति मात्र देखिन्छ भनेको चाहिँ कुहिरो अब त्यहाँ पुग्यो, ठ्याक्कै पुग्यो दर्शकवृन्दहरू। र यता हेर्नुहुन्छ भने चाहिँ खोलाको किनारलाई चाहिँ सेउती खोला पछाएर त्यो सर्दो खोलाको किनार गएको छ भने यतापट्टि तपाईँको सेउती खोलाको किनार आएको छ। यो जुन दानाबारी डाँडाहरू चाहिँ क्लियर छ अहिलेसम्म दर्शकवृन्दहरू। तपाईँको यसलाई चाहिँ तपाईँको यो मधेस, अब धरान, मधेस, इटहरी, तरारा सबै मधेस होला अहिलेको हिसाबले चाहिँ दर्शकवृन्दहरू। यहाँ देख्न सक्नुहुन्छ दानाबारीहरू चाहिँ यस्तो उज्यालो छ। यो माथि भेटारहरू हेर्नुहोस् उज्यालो छ, त्यसमा पनि दानाबारीहरू यो माथि तपाईँहरूलाई म देखाउँछु। यहाँ देख्दै हुनुहुन्छ, यहाँ तपाईँको चाहिँ नि यो राशि रिसोर्ट, यो राशि रिसोर्ट देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यो राशि रिसोर्टमा बत्ती बलिराखेको छ, अहिले पनि मारेको छैन दर्शकवृन्दहरू, बलिराखेको बत्ती छ भने दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यसरी चाहिँ तपाईँको दानाबारी डाँडाहरू चाहिँ यस्तो राम्रो अहिले भइराखेको छ दर्शकवृन्दहरू। कुहिरोले झप्प छोपेको छ दर्शकवृन्दहरू। यसरी चाहिँ तपाईँको यस्तो।
यस्तो मजाले कुहिरो छोपिएको छ, हेर्न सक्नुहुन्छ। यसरी बादल यो यति मजाले हिँडिरहेको छ। यहाँ अहिले जाडो छैन दर्शकबिनहरू। जाडो कहाँ छ त भन्दाखेरि अब जहाँ कुहिरोको मुनि पुगिन्छ अब त्यहाँ चाहिँ बेसरी जाडो हुन्छ दर्शकबिनहरू। त्यो भएर ज्याकेट स्याकेट लाएर हिँडेका छौँ हामी पनि। अब तपाईँको चाहिँ यो कुहिरोले यस्तो साह्रो गरी छोपेको छ दर्शकबिनहरू, कुहिरो यस्तो लागेको छ है। र अब कुहिरो सँगसँगै हामी कुरा पनि गर्छौँ, बाटोको पनि कुरा गर्छौँ। यो तल तपाईँहरूले यो देखिएको बाटोहरू चाहिँ यहाँ तपाईँहरूले देखिराख्नु भएको छ दर्शकबिनहरू। यो बाटोहरू चाहिँ तपाईँको तल देखेको बाटोहरू चाहिँ यो हर्दे सडक कृषि खण्ड तपाईँको अहिलेसम्म पनि यो बन्नु सकेन। बन्नु नसक्नुको थुप्रै कारणहरू छ। अब त्यो कारणहरू चाहिँ के छ भन्नुहुन्छ भने अब नेता धेरै भए, ती नेताहरूले काम गरेन। टेन्डर लागेको 2075 सालमा आज 7 वर्ष हुँदासम्म पनि जाब 17 किलोमिटर कालोपत्र हुन सकेन। अब फेरि त्यसलाई कालो सूचीमा पनि राख्न सकेन, टेन्डर तोड्नेसम्म पनि सकेन भनेपछि ठुलै राजनीतिक दलको पहुँचले गर्दाखेरि यो कामहरू भएको छ। र नेपालमा सबैभन्दा अगाडि राजनीतिक दलका साथीहरू घातक हो र राजनीतिक पहुँचमा जुन भइरहेको छ त्यो पहुँच चाहिँ राम्रो होइन दर्शकबिनहरू। यो अहिले देख्दै हुनुहुन्छ दर्शकबिनहरू, यहाँका बाटोघाटो पनि विकासले केही छोएको छैन। र म पटक पटक भन्ने गरेको छु दर्शकबिनहरू, यो जनप्रतिनिधि विहीन गाउँ र मैले धेरैपल्ट लेखेको पनि छु दर्शकबिनहरू। यो दानाबारी हर्दे, शेरगाउँ, कालीमाटी, गैरीगाउँ, भोर्लेनी लगायत सुबानतार, मनुवातार चाहिँ कुन चाहिँ जिल्लामा पर्छ भनेर पनि भनेको छु। जनप्रतिनिधिज्यूहरू सबै मौन छन् दर्शकबिनहरू। जहाँ पैसा कमाउनु पाउँछ, कमाउ धन्दा चल्छ, त्यसलाई मात्रै प्राथमिकता दिएर आजसम्म पनि यहाँका नागरिकहरूले पाउनु दुःख पाएका छ दर्शकबिनहरू। र यसरी दुःख पाइराख्दाखेरि दर्शकबिनहरू दुःख लाग्छ। यो ठाउँमा एउटा विकास केही पनि भएको छैन। नगरपालिकादेखि छुटेका बजेट वडालाई 1 करोड 11 लाख छुट्यो भन्ने कुरो सुन्नुमा आयो, तर पैसा चाहिँ 1 रुपियाँ पनि यो गाउँलाई पर्दैन, यो बाटोहरूलाई पर्दैन। अब त्यो के गर्छन्, उहाँहरूको कर्मचारी तन्त्र पाल्ने हो, कर्मचारी पाल्ने र कर्मचारी पनि पार्टीकै होइन, उहाँहरूको पार्टीका विभिन्न पदमा रहेकाहरू कर्मचारी हुने, उहाँहरूको पार्टीलाई पोस्ने, यस्ता प्रविधिहरूले गर्दाखेरि चाहिँ आज देशमा ठुलै दुर्घटना निम्तेको छ दर्शकबिनहरू। विकासमुखी कामहरू केही पनि भएको छैन दर्शकबिनहरू। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसरी चाहिँ दानाबारीका अवस्थाहरू यस्ता छन्, बाटोघाटो यस्तो चाहिँ अवस्था छ दर्शकबिनहरू। कुनै पनि जनप्रतिनिधिले, अब जनप्रतिनिधि छैन भन्ने चाहिँ कुरा हुँदैन, तर थुप्रा छन् तर काम गरेका छैन। प्रदेशका सांसद रमेश बस्नेतहरू जस्ता कुख्यात व्यक्तिहरू हुनुहुन्छ। अब मैले चाहिँ भन्नुपर्दाखेरि विकास नगरेपछि त मैले भन्ने त्यही होला नि त। त्यसै गरी हाम्रा विजय राईहरू हुनुहुन्छ, प्रदेशका वातावरण मन्त्री भूपेन्द्र राईहरू हुनुहुन्छ, तर यी सबै धन्धुकारी मात्रै भएको देख्नुमा आउँछ दर्शकबिनहरू। यहाँ यसरी चाहिँ हाम्रो देखाउँदैछु मैले दर्शकबिनहरू। योदेखि मुनि अलिकति यतापट्टि आएपछि यसले डाँडाले अलिकति सेलाएको छ। यहाँ पवित्र बिहानी रिसोर्ट छ भने यो माथि गढीठुम्की र गढीठुम्कीदेखि मुनि यो राशि रिसोर्ट लगायतका हाम्रा यी रिसोर्टहरूमा जाने बाटोको हालत यस्तो छ। त्यो पनि यहाँ त राम्रो छ दर्शकबिनहरू। यहाँ हामीले स्थानीय तहदेखि राम्रो गरी बनाएका छौँ दर्शकबिनहरू, तर अझै मुनि मुनि चाहिँ राम्रो छैन दर्शकबिनहरू। यसलाई हामीले दुःखले गरिराखेका छौँ दर्शकबिन। र यसरी हाम्रो जुन दुःख पीडा छन् ती दुःख पीडाहरू चाहिँ हामीले पोखाउने ठाउँ कहाँ त भन्दाखेरि सम्बन्धित निकाय। अब मेयर साहबको देशैभरि चर्चा छ, खुसी लाग्छ, तर उहाँले गरेको काम चाहिँ अब धरानभित्र अब सबै वार्ड नभनौँ, केही वार्डहरूमा राम्रै विकास गर्नुभएको छ, राम्रै त्यसले प्रतिक्रिया जनाउनु पर्छ। तर वडा नम्बर 4लाई चाहिँ अब वडा अध्यक्षले नगरेको हो कि मेयरले नगरेको हो कि त्यो पहल नभएको हो कि, र हामीले पटक पटक पत्र पनि बुझाएका छौँ। हामीलाई समस्या भनेको अहिले होइन दर्शकबिनहरू, हामीलाई बर्खामा हुन्छ, झरी परेका हुन्छन्, छिनमै बाटो बिग्रेका हुन्छन्, हामीलाई बाटो पन्चाउनु पर्ने हुन्छ। यसै गरी मेयरको नगरपालिकामा दुईवटा जेसिबी भएको हुनाले हामीले पनि आशाले मेयर साहबलाई हामीले पत्र बुझाएका थियौँ, हामीलाई पनि कुनै समय खनिदिनुपर्छ भनेर, तर हामीलाई एकपल्ट पनि खनिदिनु भएन। हामीले व्यक्तिगत पैसाले हामीले बाटाहरू खनेर हामी गुजारा चलायौँ। र दर्शकबिनहरू, मेयर साहबको जुन हाई छ त्यो सधैँभरि रहोस् भन्न चाहन्छु। र विकास भनेको अब कतिपय भयो कतिपय भएन भन्ने कुरो चाहिँ जहाँ पिर छ पीडा छ त्यसलाई नै थाहा हुन्छ दर्शकबिनहरू। अब केही साथीहरूको एउटा टाँटी लाग्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो लाग्नु स्वाभाविक पनि होला। र दर्शकबिनहरू, हामी तपाईँहरूलाई त्यसो भन्दै गर्दाखेरि आजको 7:30 भइसक्यो अहिले। 7:30को रमणीय धरान विराटनगर इटहरी देखि हामीले तपाईँको चाहिँ नि यहाँ हेर्नुहोस् त, यता चाहिँ दमकसम्मको चाहिँ हामीले यहाँहरूलाई देखाउने कोसिस गरेका छौँ। यति राम्रो हुन्छ। र दानाबारी हृदय चाहिँ यसको मौनता र यसको तपाईँको विशेषता भनौँ नै, तल जाडो हुँदाखेरि यहाँ तातो हुनु र यहाँ तपाईँको चाहिँ नि चिसो हुँदाखेरि चाहिँ तल तातो हुनु भनेको चैत वैशाखमा यहाँ चिसो हुन्छ, यस्तै बादल लागेको हुन्छ प्रायः जस्तो। दर्शकबिनहरू, तल चाहिँ गर्मीले मर्नुभएको हुन्छ, तर अहिले चाहिँ तल मर्नु छ जाडोले, यहाँ शीतल तपाईँको केही ज्याकेट पनि नलाई बस्न सकिने अवस्थाहरू छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। र दर्शकबिन, हामी तपाईँहरूलाई यो देखाइराख्दाखेरि धरान 4को विकासमुखीको कामको कुरा गर्दाखेरि वडा अध्यक्ष मेयर समक्ष कटाक्ष गरिराख्दाखेरि दर्शकबिनहरू यहाँका जति भएका कुराहरू छन् हामी तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। र दर्शकबिनहरू, हामी देखाउनेछौँ तपाईँहरूलाई। र यसको सबै विधि प्रविधिहरू चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ र यसको विविध जानकारी पनि हामी तपाईँहरूलाई गराउनेछौँ। र आजको कार्यक्रम यसरी चलेको छ दर्शकबिनहरू। र तपाईँहरूलाई धेरै टाढा टाढाका सिनहरू देखाउनु मलाई रहर छ र देखाइ पनि राखेको छु दर्शकबिनहरू। धरान 4मा चाहिँ तपाईँको विकास नभएको चाहिँ धेरै कारणहरू पनि छ। यसमा अब धेरैलाई म दोष दिन्न। अहिलेका जनप्रतिनिधि वार्ड अध्यक्ष धनबहादुर राई लगायत हाम्रा धरान उपमहानगरपालिकाका मेयर अर्का साम्पाङज्यूलाई पनि मैले भन्नै पर्ने हुन्छ। उहाँहरूको विकास, उहाँहरूको आँखा, उहाँहरूको पैतालाले अहिलेसम्म पनि नदेखेको गाउँ हामीले स्थानीयसँग मिलेर गरिराखेको छौँ यस्तो। र फेरि आउने दिनहरूमा पनि उहाँहरूको प्रतिक्रिया के हुन्छ म जस्तोको तस्तै म तपाईँहरूलाई देखाउनेछु भन्दै आजको कार्यक्रमदेखि मैले तपाईँहरूसँग बिदा लिँदै गर्दाखेरि संसारदेखि हेरिराख्नुभएका मेरो परम मित्रहरू र मलाई चिन्नुहुने शुभचितकहरू, साथै मेरो च्यानल धरान 4 अनलाइन खबर हेरिदिनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हात जोडी बिन्ती नमस्कार गर्दै आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।